पूर्व राजाको सक्रियताले कम्युनिस्टहरू विक्षिप्त भएका बेला कंग्रेसमा भने व्यापक ध्रुवीकरणका बीच किताब क्लियर पारेको छ। शनिबार पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खाबाट अब बोल्न नडराउन र शान्तिपूर्ण कदम चाल्न आह्वान गरेसँगै महासंग्रामको शङ्ख फुकेको अर्थमा हेरिँदा धेरैले कंग्रेसको निर्णय कुरिरहेका थिए। अर्थात् चैत महिनामा राजावादी र गणतन्त्रवादीको मुठभेट उत्कर्षमा पुग्ने तय हुँदा सहमतिमै मुलुकलाई निकास दिने वा रक्तपात भन्ने विषय कंग्रेसमै निर्भर रहेको राजावादीहरूको बुझाइ छ। कांग्रेसले भने संविधान र गणतन्त्रप्रति प्रतिबद्ध रहेको निष्कर्ष निकालेको छ।
सङ्घीय संविधान बनेको छ, यसप्रति पूर्ण प्रतिबद्धता जाहेर गर्यो। यस सङ्घीय लोकतान्त्रिक संविधान मार्फत नै जनताका आवश्यकता, समस्या र महत्त्वाकांक्षाहरूलाई सम्बोधन गर्न सकिने पनि विश्वास व्यक्त गर्यो। यो निर्णय नेपाली काङ्ग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठकले गरेको छ।
तर कांग्रेसले कम्युनिस्ट पार्टीहरू जस्तो रुखो भाषामा भने कुनै पनि टिप्पणी गरेको छैन, किनकि कांग्रेसको इतर पक्ष जनताले चाहे राजा फर्कन पनि सक्ने भन्दै कम्प्रोमाइजको अवस्थामा अहिले पनि छ। सभापति शेरबहादुर देउवाले भने ज्ञानेन्द्रको संवैधानिक राजा बन्ने हैसियत नभएको भन्दै राप्रपाको अध्यक्ष बन्न सुझाव दिएका छन्।
यी चाहिँ यो संविधान राजा हुने लायकको मान्छे पनि होइन, संविधान राजा हुनु पनि सक्दैनन्। त्यसकारण चाहिँ अहिलेको जो चाहिँ राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यसकारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, फेरि दुःख पाउँछ बिचराहरूले, फेरि दुःख पाउँछ। त्यस कारण राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ राजनीति गरे भइहाल्यो।
2059 सालमा राजा ज्ञानेन्द्रले देउवालाई सर्वोत्कृष्ट भन्दै प्रधानमन्त्री नियुक्त गरेका थिए, तर निर्वाचन गराउन नसकेपछि उनै देउवालाई ज्ञानेन्द्रले असक्षम घोषणा गरेका थिए। देउवाले ज्ञानेन्द्रलाई संवैधानिक राजा बन्न असक्षम भनी टिप्पणी गर्नुलाई त्यही समयको जवाब दिएको अर्थमा हेरिएको छ। देउवाकै लाइनमा पार्टीको कार्यसम्पादन समिति बैठकले गणतन्त्रको पक्षमा कटिबद्ध रहेको औपचारिक निष्कर्ष निकाले पनि कम्युनिस्ट वा गणतान्त्रिक मोर्चा बनाएर आन्दोलनमै जाने वा प्रतिवाद गर्न भने आवश्यक नहुने निचोड निकालेको छ। यसले कम्युनिस्ट र गैर कम्युनिस्टको दुई कित्ता स्पष्ट पार्दा गणतन्त्रवादी एक भएर पूर्व राजालाई थुन्नुपर्ने सम्मका एमाले माओवादीका योजनामा कांग्रेस बाधक बन्न सक्छ। बरु बैठकमा धेरै नेताहरूले कांग्रेसको विगत र विरासत हेर्दै कुनै आन्दोलनमा सहभागी नभई मध्यमार्गी धार तय गर्नुपर्ने विषय उठेको छ। यस्तै अवस्थामा सभापति देउवाले हिन्दू धर्म सापेक्ष राष्ट्र र संघीयतामा हेरफेर गर्नुपर्ने लगायत सुझाव समेटिएको प्रतिवेदन बुझेपछि कांग्रेससँग खास गरी तीन विकल्प देखिएका छन्। एक, प्रजातन्त्र र बहुदल कायम राख्दै संवैधानिक हैसियतमा राजालाई ठाउँ दिने, अर्थात् बीपी र गणेशमान पथ अँगाल्ने। दुई, हिन्दू धर्म सापेक्षता, प्रदेश खारेजी र पुनर्विचारमा जाने, राजावादी शक्तिलाई हेरेको हेरै बनाउने, विदेशी शक्तिको पनि मन जित्ने। तीन, दुवै विकल्प मान्य नभए समाजवादी मोर्चा वा एमाले जस्तै सडकमा जाने, गणतन्त्र समर्थकको एउटै मोर्चा बनाउने। यसमध्ये कुनै पनि मोर्चामा सहभागी नहुने निर्णय कंग्रेसले गरिसकेको छ। अबको विकल्प हो संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र राख्ने र संघीयतामा पुनर्विचार गरी व्यवस्थामाथिको प्रश्न कम गर्ने। त्यसले जनआक्रोश पनि ठाउँमा आउने र राजावादी तह लाग्ने अस्त्रको रूपमा कांग्रेसले हेरेको छ। यसो गरे राजा उचाल्ने विदेशी शक्ति समेत तह लाग्ने उसको बुझाइ छ। तर विश्लेषकहरू भने कांग्रेस मात्र नभई गणतन्त्रपछि सत्ता सम्हालेका सबै दलहरू जनतालाई जवाब दिन नसक्ने अवस्थामा रहँदा गोलमेज सम्मेलन मार्फत पूर्व राजा र दल सबै अटाउने शक्तिबारे मध्यमार्गी बाटो निक्लने दावी गर्छन्।
फेरि सर्वदलीय गोलमेज सम्मेलन हुने सम्भावना प्रबल छ। कङ्ग्रेस जहिले पनि डेमोक्रेटिक हुने, यिनीहरू स्पेस दिनुपर्छ सबैलाई, एउटा राज्यमा त्यस्तो खालको विग्रहको प्रतिगमन टाइपको चाहिँ नि ल्याउनु हुँदैन भन्ने मान्यता बोकेको एउटा पुरानो पार्टी हो। सबैलाई एउटा स्पेस दिएर चाहिँ नि केही न केही चाहिँ नि एउटा मध्यम मार्ग निकाल्ने हो कि त भन्ने विषयमा कङ्ग्रेसले सोचिरहेछ र हामीहरूको विचारमा चाहिँ नि गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
यहाँ रोचक त के छ भने पूर्व राजालाई भारतले परिचालन गरेको आरोप लाग्दा कांग्रेस र एमाले दुवै भारतप्रति आक्रामक बनेका छन्। चैत 4 गतेको सचिवालय बैठकमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले आफू विरुद्ध जासुस पठाएको भन्दै भारतलाई देखाइदिने र पूर्व राजालाई थुन्नेसम्मका चेतावनी दिएको स्रोत बताउँछ। फागुन 6 गते कुम्भ समिटमा बोलाएर बीच बाटोबाटै फर्काइदिएपछि देउवा पनि योगी आदित्यनाथ र भाजपासँग क्रुद्ध बनेको स्रोत बताउँछ। यस्तो अवस्थामा गणतन्त्रको पक्षमा कटिबद्ध रहने कांग्रेसको निष्कर्ष भारत जवाफ हुन सक्ने भए पनि पूर्व राजाले शक्ति देखाउन पाउने अधिकार प्रयोग गर्दा आन्दोलनमै गइहाल्नु नपर्ने निर्णयले भने कांग्रेस अहिले पनि मध्यमार्गी धारमै रहेको बुझ्न सकिन्छ। अर्कोतर्फ असन्तुष्टिहरूलाई संविधान संशोधन मार्फत चिर्नुपर्ने अर्को महत्त्वपूर्ण निचोड पनि कांग्रेसले निकाल्दा धर्मनिरपेक्षताबारेको निर्णयमा पुनर्विचार गर्ने एजेन्डा कांग्रेसले अब जोडतोडका साथ उठाउने र त्यसलाई कार्यान्वयनको बाटोतर्फ लाने स्पष्ट देखिन्छ। बाँकी निर्णयका लागि त्यो भेट कुर्नुको विकल्प देखिन्न।